कहानी अनि यसको एक्सन एकदम बबाल। सुरु अहिलेसम्म नेपालमा कहिले पनि बनेको छैन।
एकदमै खुसी छु र यति धेरै माया पाएको छु र प्लिज जसले हेर्नु भएको छैन दानवी गएर प्लिज हेरिदिनु होला।
र पक्कै पनि यो उत्साहजनक भिड रहेको छ अष्टनारायण हलको। आज दानवीर रिलिज भएको आज दोस्रो दिन यानि कि शनिबारको दिन यो माहौल तपाईँहरूलाई म देखाउँदैछु। यति बेला हामी पूजाजी त्यसै गरी सबै कलाकारहरूको साथमा चाहिँ अष्टनारायण हल आइपुगेर चाहिँ पूजाजीले दर्शकसँगै बसेर फिल्म पनि हेर्नुभयो र एकदमै भिड रहेको छ। सबैजना दर्शकहरू एकदमै भट्टाभट्टी फोटो लिँदै हुनुहुन्छ सबै कलाकारहरूको र पालै पालो तपाईँहरूले यो फ्रेममा देख्न सक्नुहुन्छ पूजाजीलाई एकदमै भ्याइ नभ्याइ छ, फोटो लिँदै हुनुहुन्छ दर्शकहरूसँग र एकदमै भिड रहेको छ। यहाँ एकदमै सास फेर्न पनि एकदमै गाह्रो भएको अवस्था रहेको छ। म तपाईँहरूलाई सबै देखाउन चाहन्छु पूजाजीलाई माया गर्ने सँगसँगै नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूको आज यहाँ भिड रहेको छ अष्टनारायण हल अगाडि र सँगसँगै यो भिडले गर्दा चाहिँ जाम पनि भइरहेको म देखिरहेको छु। गाडीहरू सबै यहाँ अड्किएको छ र यतापट्टि पूजाजीहरू व्यस्त हुनुहुन्छ। यो चाहिँ एकदमै सिग्नेचर ठाउँ रहेको छ नेपाली फिल्म क्षेत्रको लागि। हरेक फिल्म रिलिज हुँदा चाहिँ शनिबारको दिन यसरी कलाकारहरू यसरी माथिबाट चाहिँ सबै दर्शकहरूलाई यसरी भेटेर फोटो खिचाउने चाहिँ यो एउटा कल्चरै जस्तो भएको छ नेपाली फिल्म क्षेत्रको। र त्यसै गरी चाहिँ आज पूजाजी दानवीर रिलिजको आज दोस्रो दिन यसरी दर्शकहरूलाई चाहिँ भेट्न माया साटासाट गर्न आउनुभएको छ। र माथि पनि तपाईँहरू देख्न सक्नुहुन्छ, माथिबाट पनि थुप्रै दर्शकहरू चाहिँ माथि बसेर यसरी हेर्दै हुनुहुन्छ। र अब एकदमै पूजाजीलाई लिएर करण श्रेष्ठजी चाहिँ भित्र जाँदै हुनुहुन्छ र यो एकदमै थामी नसक्नु माहौल भयो र उहाँलाई एकैछिन भित्र लिएर जाँदै हुनुहुन्छ। तर कुन्साङजीहरू भने चाहिँ अझै फोटो खिचाइराख्नु भएको छ र हामी पनि सँगसँगै अगाडि बढिरहेका छौँ। र यतापट्टि अर्को साइडतिर फेरि भिडले त्यसै गरी नै पूजाजीलाई एकदमै घेरेको अवस्था रहेको छ र सबैसँग फोटो खिचाउँदै हुनुहुन्छ पूजाजी। र यो भिड तपाईँ देख्न सक्नुहुन्छ, एकदमै थामै नसक्नु भिड रहेको छ। आज शनिबारको दिन अष्टनारायण हलको यो माहौल छ
ल हिरोनी कहाँ गयो? मान्छे मार्न लागिसक्यो। ए लौडा बचाऊ बचाऊ।
र यतिको भिडले थिचिरहँदा पनि पूजाजी एकदमै स्माइलका साथ, त्यसै गरी कुन्साङजी, किरणजी एकदमै स्माइल दिएर सबैसँग फोटो खिचिराख्नु भएको छ र यो देख्न सक्नुहुन्छ अष्टनारायण हलको माहौल छ र सबैजना माथिबाट पनि एकदमै मजाले पूजाजीहरूलाई देखिन्छ कि भनेर अझै माथिबाट पनि हेरिराख्नु भएको छ।
इन्सर्ट लिइसकेको छ।
तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ मुभी।
हजुर
मैले अहिलेसम्म नेपाली मुभीमा एक्सन मुभी चाहिँ अहिले दानवी हेरेँ।
हजुर
मलाई पूजा दिदीको एकदम एक्सन एकदम मन पर्यो, एकदम बवाल छ फिल्म।
हजुर, कस्तो लाग्यो यहाँलाई फिल्म?
म हेरेकै छैन नि,
हेर्नुभएको छैन? अब जान लाग्नुभएको?
हेर्न जानु लाग्यो।
ए, हेर्न जान लाग्नुभएको फिल्म हेरिसक्नु? कस्तो लाग्यो?
धेरै राम्रो,
राम्रो लाग्यो? के मन पर्यो एकदम धेरै?
राम्रो गर्नुभयो होइन, नारीको लागि राम्रो छ।
ओके ओके ओके, यहाँहरूले फिल्म हेर्नुभयो? कस्तो लाग्यो?
हजुर हेरेँ, एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर एकदम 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 बाबा एकदम
ओके, यो जोडी कस्तो लाग्यो त नयाँ हिरोसँग? राम्रो छ। फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
लास्टै राम्रो।
नयाँ हिरोसँग त कतिको जोडी सुहाएको छ जस्तो लाग्यो?
पूजा शर्माको।
सुहाएको छ?
हजुर लास्टै छ।
ओके हस्, thank you. Film हेर्नुभयो?
एकदम दामी।
एक्सन फिल्म एकदम दामी।
दामी लाग्यो। हजुर, के भन्न चाहनुहुन्छ पूजाजीलाई?
म त लभी पूजा भन्छु।
Thank you.
Thank you.
Film हेरिसक्नुभयो? कस्तो लाग्यो?
हेरिसकेँ। दामी छ।
दामी छ। र यसै क्रममा चाहिँ दानवीकै कलाकार हुनुहुन्छ मसँग। सर, कस्तो लागिरहेको छ यो माहौल?
एकदम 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 राम्रो आएको छ, पब्लिकले मन पराइदियो, यति खुसी लागेको छ कि कुरै छोड्दैन।
हजुर,
एकदम एकदम यो सबै पूजा बहिनीको कारणले, किन उहाँ हुनुहुन्थ्यो, उहाँ छ, यो जति पनि क्राउड हो हाम्रो पूजा बहिनीको लागि आएको हो, त्यसमा म पनि सामिल भएँ। Thank you पूजा बहिनी, त्यति हो। Hi, thank you.
पहिलो पटक फिल्म एक्सन फिल्म बनेको नेपालमा,
हस्।
कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
फिल्म राम्रो थियो, धेरै राम्रो
राम्रो छ। के मन पर्यो एकदम धेरै?
फिल्म, लभ स्टोरी अनि एक्टिङ, फाइट।
फिल्म कस्तो लाग्यो?
दामी छ।
एकदम राम्रो छ। के मन पर्यो एकदम धेरै?
त्यहाँनिर हिरो चाहिँ एकदम मन पर्यो।
कुसाङजी मन पर्यो? Okay okay okay. Film कस्तो लाग्यो यहाँहरूलाई?
दामी, एकदम दामी।
पहिलो पटक म्याम, पहिलो पटक दामी बनेछ, पहिलो पटक एक्सन बने।
हो, अलिकति यता आइदिनु, यता आइदिनु न थोरै।
हजुर भन्नु, मलाई यो यसको कहानी अनि यसको एक्सन एकदम बबाल।
के मन पर्यो एकदम धेरै?
सुरु अहिलेसम्म नेपालमा कहिले पनि बनेको छैन।
ए, टु चाहियो।
हाम्रो राजेश दाई विराजबाट निखिल उप्रेती पछिको सुरुको अहिले एकदम एक्सन फिल्म बनेछ अहिले।
हजुर
ल एकदमै खुसी लाग्यो फिल्म बनेको।
हजुर हजुर। ओके, हस्, thank you, thank you. पूजाजी, के भन्न चाहनुहुन्छ यो माहौलमा?
एकदमै एकदमै खुसी छु र यति धेरै माया पाएको छु र प्लिज जो जसले हेर्नु भएको छैन दानवी गएर प्लिज हेरिदिनु होला।
हजुर, र सबैले पार्ट 2 पनि चाहियो भनिराख्नु भएको छ होइन, के भन्नुहुन्छ? पार्ट 2 के होला अब?
अब दर्शकको जति धेरै माया पाउँछु त्यो त अफकोर्स।
हजुर, ओके। के भन्न चाहनुहुन्छ पूजाजीलाई? के भन्न चाहनुहुन्छ? दामी छ। ओके ओके, हस्, thank you पूजाजी, हामी एकछिनमा कुराकानी गर्छौँ। यति बेला दानवी रिलिज भएको आज दोस्रो दिन, हामी यति बेला अष्टनारायण हलमा छौँ र यो अगाडिको माहौल पनि हामीले सम्पूर्ण मिडिया मार्फत देखाइसक्यौँ र अब भने हामी कुराकानी गर्छौँ मेजर आर्टिस्टहरूसँग, सँगसँगै डिरेक्टर पनि हुनुहुन्छ। र फर्स्ट अफ अल त यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank
Thank you, नमस्ते।
सम्पूर्ण मिडियालाई धेरै धेरै धन्यवाद।
you.
हजुर, र कस्तो रह्यो त? एकदम भिडाम भिड हुँदा पनि यहाँहरू एकदम स्माइलका साथ सबैसँग पोज गरिराख्नु भएको थियो, सेल्फी दिइराख्नु भएको थियो होइन, एकदम सबैले बधाई दिइराख्नु भएको थियो। कस्तो रह्यो माहौल? पूजाजीले त एकदमै एक्सपिरियन्स गरिसक्नुभयो, हिरोहरूबाट जाऊँ, यहाँको माहौल कस्तो लाग्यो यहाँलाई?
मलाई अब देख्नु भइरहेछ, ए पसिना आइरहेछ होइन, थाकेका छौँ एकदमै।
हजुर
अब यो गाह्रो भन्दा पनि रमाइलो भनौँ न, कस्तो थियो अब यो फर्स्ट टाइम एक्सपिरियन्स एकदमै गजबै भयो।
हजुर, हुन्छ, युवतीहरूले घेर्दा चाहिँ कस्तो फिल हुँदो रहेछ?
त्यो जुन त्यो त राम्रै हुँदो रहेछ नि।
हो, मजा आउँदो रहेछ।
एकदमै उहाँहरूको मायाले होइन भन्दाखेरि त एकदमै मजा आयो भनौँ न।
हजुर,
अहिले कामको चाहिँ जस फल पाए जस्तो फिल भइरहेछ भनौँ न।
ओके ओके। यता कुनसाङजीलाई, कुनसाङजी त अहिले पनि मक्ख देखिरहेको छु मैले होइन, त्यो अहिलेको ह्याङओभर छुटेकै छैन जस्तो छ, एकदमै ताना तान हात यस्तो मजाले तानिराख्नु भएको थियो युवतीहरूले, कस्तो फिल भएको थियो?
मेरो लागि त सपना जस्तै फिल भयो क्या यो चाहिँ, एकदम त्यो प्रोसेस नगरे एकछिन त होइन, त्यो मान्छे त्यत्रो भिड, लगभग I think 600-700 मान्छे हुनुहुन्थ्यो क्या।
हजुर
सो त्यो हुँदाखेरि त्यो भिडमा त्यो एक्सपिरियन्स चाहिँ एकदम लाइफ टाइमभरि नै कहिले बिर्सिँदैन होला, एकदमै रमाइलो भयो हजुर।
हजुर हजुर, र हलमा हुन्छ नि सँगसँगै दर्शकहरूसँगै बसेर फिल्म पनि हेर्नुभयो, एकदमै हुटिङ ताली आइरहेको थियो, अहिले पनि आइरहेको छ, हामी
अहिले पनि आइरहेछ,
अहिले पनि आइरहेको छ, पूजाकै इन्ट्री भयो।
सुनिरहेछौँ होइन अर्को सोमा, र सँगै त हुन्छ नि एकदमै हुटिङ ताली आउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ यहाँको फर्स्ट मुभी, त्यही भएर मैले सोधेँ।
त्यही त, अब जति पनि दुःख गरेको थियो, जति सङ्घर्ष गरेका थियो, I think यसकै लागि होला कि हाम्रो फ्यान्सहरू नै भगवान् हो होइन। सो उहाँको त्यो साथ, माया, हुटिङ पाउँदा चाहिँ त्यो मन हल्का हुँदो रहेछ क्या एकदम। सो एकदम म मक्ख छु अहिले पनि देखिरहनु भएको छ। सो या हजुर,
हजुर, यता
पूजा शर्मा र अष्टनारायण हलबिच चाहिँ के कनेक्सन छ? किनकि पूजा शर्मा आउँदाखेरि यो अष्टनारायणको माहौल, यो क्रेज एकदम छुट्टै लेभलको हुन्छ कि।
छुट्टै हुन्छ है।
मेरो फिल्म कस्तो भयो के भयो भनेर बताउने नै मेरो यहाँबाट हुन्छ कि जहिले पनि, किनभने यसको यो पिक्चर कहिले अपलोड गर्ने हुन्छ नि, त्यो मान्छे अवेटेड भएर बसिरहेको हुन्छ। अनि म आफैले पनि त्यो चिजको एउटा हुन्छ नि त मोमेन्ट जहिले पनि म क्याप्चर गर्न चाहन्छु क्या, जुन मैले आज पनि क्याप्चर गरेँ होइन। हरेक मुभीमा अहिलेसम्म यति धेरै माया दिनुभएको छ होइन, जहिले पनि साथ दिइरहनु भएको छ। किनभने मेरो फर्स्ट फिल्म मैले नढाँटिकन भन्दा मैले अहिले कुनसाङलाई पनि देखाएँ, प्रेमगीत भन्ने फिल्ममा मलाई नचिन्दाखेरि मैले हल काउन्टरमा बसेर टिकट धरी बेचेको छु क्या। त्यस्तो दुःख गरेर आज यहाँसम्म आएको व्यक्ति हो नि त। अनि यहाँ चाहिँ मैले किन अब त्यति बेला ठुल्ठुलो कलाकारसँग भिडिरहेको थिएँ, आर्यन सिग्देल, यता नर्मदा श्रेष्ठ, यता अर्को फिल्म, आफूलाई कसैले चिनेको छैन। अनि काउन्टरमा बसी बसी मेरो अनुहार देखेर पनि अलिकति अप्ठ्यारो लागेर पनि मेरो टिकट किन्नुहुन्थ्यो क्या। अनि त्यसरी पनि मैले गरेर आएको भएर होला यो ठाउँमा चाहिँ एउटा अट्याचमेन्ट छ। मैले सुरुको पूजा नै मैले जहिले पनि हललाई सम्झेर गर्छु होइन। अनि त्यो दुःखको दिनहरू नै यहाँबाट सुरुवात भएको थियो भनेपछि यो ठाउँमा म दुःखको बेलाको र आज सुख पाएँ भन्दैमा यो चिज त म बिर्सिँदिनँ।
आज एकदम बेस्ट हाइलाइट चाहिँ के रह्यो? त्यो सबै मध्ये त्यो भिड होइन, त्यो गाडीबाट वेभ गर्नुभयो सबैजना, त्यो बेस्ट हाइलाइट चाहिँ के रह्यो आजको?
बेस्ट हाइलाइट चाहिँ म भिडमा थिएँ, एकजना बहिनी त पुरा हक गरेर मेरो यति मजाले फिल गर्नुभयो नि आज, मजाले किस गाएर अब नगर न पनि भन्नु मिल्दैन हेर्नु है।
पुरै किस गरेर उसलाई त।
यसरी के यस्तो यो हात अनि यस्तो यस्तो गरेर यो यसो गरेर यस्तो यस्तो सबै गर्नुभयो।
त्यति बेला कस्तो अप्ठ्यारो लाग्छ?
अनि मलाई अब अप्ठ्यारो भन्नाले मलाई अब कसरी के भन्ने भन्ने भएको थियो।
के गरेर
एकजनाले यता माया गराउनु भएको छ, यता गर्नु, कस्तो गाह्रो भइरहेको थियो। अनि म छिटो छिटो
होइन, उहाँले चाहिँ लेडी टाइगरलाई देखिराख्दाखेरि उहाँको माहौल कस्तो छ होइन, अहिले त्यही लेडी टाइगरकै रूपमा हुनुहुन्छ कि प्रेम गीतको के अरे गीत हुनुहुन्छ भनेर पनि होला है।
होइन, म जहिले पनि एउटै छु। म तिमीहरूसँग यत्रो सङ्गत गरेको यत्रो वर्ष भइसक्यो, जहिले पनि कुनै चेन्जेस छैन, एउटै छु होइन। किनभने लाइफमा पाउनु केही पनि छैन क्या, कुनै केही हुनेवाला पनि होइन। यति हो, मायालाई नै हामी जिन्दगी जिएको। आज दिउँसभरि पनि घरमा पनि यही हो, माया पाउँछु कि पाउँदिनँ भन्ने डर, अरूको केही कमी छैन, सिर्फ अडियन्सको कमी नै हाम्रो लागि सबभन्दा ठुलो उसो हो क्या।
ओके, यता एक्टरहरूलाई मैले सोध्न चाहेँ, कति फिल्ममा चाहिँ एक्टरहरू जब आएर यहाँ वेभ गर्नुहुन्छ नि त्यति बेला युवतीहरूले घेरेर चाहिँ एकदम चिमोट्नुहुन्छ अरे क्या, यहाँहरूले त्यस्तो फिल गर्नुभयो कि भएन?
कुन साङ्जीलाई चिमोट्नु भयो?
अहिले चाहिँ कहाँ कहाँ दुख्यो दुख्यो जस्तो, कहाँ कहाँ के कस्तो भइरहेको छ क्या, यहाँबाट ताने त्यहाँबाट त्यो भयो होइन बिचरा, त्यही त हो नि। अब अहिले चाहिँ अलिकति कता कता दुख्यो हो कि कहाँ।
अब चाहिँ फिल भयो अहिले चाहिँ। हजुर, यसो सोच्दा
अघि त इन the मोमेन्ट अघि त एकदम रमाइलो भएको थियो, एकदम रमाइलो भएको थियो।
यहाँको चाहिँ एकदम बेस्ट हाइलाइट के रह्यो त यहाँको लागि चाहिँ आजको यो माहौलमा?
हजुर, मलाई त खै उनीहरूले जस्तो त्यस्तो चुम्मा चाटी गर्नु आउनु भएन, लुगा तानेको तानेकै यो हुन्छ नि, यस्तो तान्नु लुगा नतान्नुहोस् न भन्दै त्यो मोमेन्ट लुगै नै पुरै गराएको थियो, त्यो चाहिँ अलिकति
भन्नु पनि भयो नजान्नुहोस् भनेर। ओके, यता किरणजीको लागि, हजुर किरणजीको लागि सोधिहालौँ, कस्तो रह्यो आजको
यता डिरेक्टर साहब
म बेस्ट पार्ट त अब त्यही सबैको माया हुन्छ नि, यत्रो अडियन्स त मैले सायद जिन्दगीमा फर्स्ट टाइम देखेँ होला होइन।
हाइलाइट, बेस्ट पार्ट के थियो?
होइन, पूजाजीको फ्यानहरू आउनुभयो होइन, त्यही अनुसारले हामीलाई पनि माया पायो नि त, जुन हिसाबले माया बाँडियो त्यसको लागि त एकदम खुसी। अनि यो सर्टहरू तान्ने त सबैको भएर चाहिँ मेरो जस्तो यो सबै अघि त तलतिर गइसक्यो त होइन, यो अघि
यो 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 भनेर देखाउनु खोजेँ। त्यो।
अघि यहाँसम्म लाएको थिएँ, दुईवटा बटन खोलेछ।
त्यही त अघि तान्दा तान्दा सबै खोलेको थियो कि यहाँ, अनि अहिले पनि यत्तिकै छ हेर्नु
ए
त्यो दुइटा चाहिँ किन राख्नु भएको?
न ल।
यो बटन खोलिदिनु भएको हो उहाँहरूले?
यो पनि खोल्यो है होइन, त्यो तान्दाखेरि चाहिँ पऱ्यो होला
हजुर,
ए बटन फुस्क्यो,
सायद।
ओके
त्यस्तो।
झन्डै अलिक धेरै तान्नु भएन।
ओके, यता डिरेक्टर साहबको खुसी अलिकति अगाडि गइदिनुहोस्, अर्कै माहौल छ डिरेक्टर साहबलाई, खुसीको सीमा नै छैन जस्तो छ अनुहारमा। कस्तो माहौल पाउनुभयो त यहाँ अष्टनारायण हलमा?
होइन होइन, मैले चाहिँ पहिला पहिला फिल्म हेर्दाखेरि चाहिँ होइन यस्तो माहौल पाउँथ्यो होइन, अझ आफ्नै फिल्म चल्दाखेरि यसमा एकदमै खुसी लाग्यो मलाई।
के फरक हुँदो रहेछ आफ्नो अरूको फिल्म चल्दा हेर्दाखेरि र आफ्नो फिल्म चल्दाखेरि यो दर्शकको भिड देख्दाखेरि?
होइन, यो त अब धेरै फरक नै भइहाल्छ नि। पहिला अब दर्शक भएर चाहिँ त्यो लाइन बसेर होइन टिकट काटेर हेरेर निस्किँदा त्यो भिड देख्नु पर्थ्यो होइन। अहिले आफ्नै फिल्मलाई चाहिँ यसरी अडियन्सहरू आएर हेर्दाखेरि चाहिँ एकदमै छुट्टै फरक लाग्दो रहेछ।
पूजाजीलाई मेरो क्वेसन होइन, जस्तै अब हिजोदेखि फिल्म रिलिज भयो, 2 दिन त दर्शकहरूले हेरिसक्नु भयो होइन, के लाग्छ पर्सनली म्यासेजहरू आयो कि आएन? जस्तै कुन हिरोसँग चाहिँ जोडी अलिक धेरै सुहाए जस्तो लाग्यो भनेर दर्शकहरूले के कमेन्ट दिइराख्नु भएको छ अहिले? कुनसाङजी कि किरणजी के भनिराख्नु भएको छ?
होइन, मलाई त्यसरी यो त्यो भनेर चाहिँ त्यसरी त भन्नुभएको छैन सिरियसली होइन।
हजुर
तर हाम्रो जति सबै काम एकदमै राम्रो भनेर एप्रिसिएट गर्नुभएको छ। अनि मेन कुरा त एक्सनलाई एकदमै मन पराउनु भएको छ। र म एकजना यो पनि भन्न चाहन्छु सबैजनाले यो फिल्मको एक्सन पार्ट राम्रो भनेर जुन चाहिँ न्युजहरूतिर अफकोर्स, किनभने यो एक्सन मुभी नै हो, हामीले राम्रो काम र मेहनत हामीलाई जुन चाहिँ डाइरेक्टरले हामीलाई गराउनु भइसकेपछि त्यो चिज हामीले राम्रो गरिसकेपछि त अफकोर्स एक्सन राम्रो भन्ने हो त होइन। त्यसलाई चाहिँ कलाकारलाई पनि राम्रो भनिदिनु होला, किनभने हाम्रो पनि आफ्नै छुट्टै मेहनत हुन्छ होइन। किन हामीले पनि त्यसो भने त उसले पनि मेहनत नगरे उसले नगरे नर्मल्ली जे पनि गर्न सक्ने भए भए आज यत्तिकै यस्तो खालको राम्रो कमेन्ट आउँदैन थियो होला। सबैलाई के भन्छ भने हार्डवर्किङको चाहिँ प्रेज गर्न सिकौँ कसैलाई पनि डोमिनेट नगरौँ, यो फिल्मको यो मात्रै राम्रो छ, अफकोर्स यो एक्सन मुभी नै हो।
हजुर, ओके।
त्यही हो।
र मैले कहीँ कतै देखिरहेको थिएँ होइन, लेडी टाइगर पूजा शर्मा भनेर जब फिल्ममा ठ्याक्क त्यो इन्ट्रोडक्सनमा सुरु हुन्छ नि, त्यही बेला चाहिँ दर्शकहरू कतिजनाले चाहिँ अब लेडी टाइगर टिमले राखेको हो कि पूजाजीले राख्न लगाएको हो कि यो के हो खास, कसको सल्लाह सुझावमा चाहिँ हुन्छ नि? अब जस्तै अनमोलजीको फिल्म आउँदा मेगा स्टार अनमोल केसी, तर उहाँले चाहिँ कहिले एक्सेप्ट गर्नुहुन्न क्या, मैले राख्न लगाएको होइन भन्नुहुन्छ होइन। यहाँ चाहिँ के थियो त पूजाजीको उसमा?
यता सोध्नु, मलाई थाहा छैन, यतै हो।
ए ल, यता डिरेक्टर
दाइ
डिरेक्टर साहबलाई नै सोधौँ।
लेडी टाइगर भनेर ठ्याक्क राख्नु भएको छ होइन।
होइन, यो कस्तो थियो भने पहिला पहिला तपाईँको लेडी टाइगर भन्ने मैले सुनिरहेको, फ्यानहरूले पनि भनिरहेको हो होइन। त्यसो पनि मलाई कस्तो लाग्यो भने यो फिल्म त एज अ एक्सन फिल्म हो नि त होइन।
हजुर,
एक्सन फिल्म, यो फिल्ममा तपाईँको कथावस्तु पनि त्यस्तै छ, लेडी टाइगरकै टाइपको छ क्या होइन, फुल्ली उ छ क्या। त्यसले गर्दा यो अलिकति मलाई कस्तो लाग्यो भने यो फिल्मको स्टोरीदेखि लिएर हरेक होइन फ्यानहरूको हिसाबले गर्दाखेरि चाहिँ होइन, पूजा शर्मालाई चाहिँ यो लेडी टाइगर राख्दा चाहिँ एकदमै बेस्ट हुन्छ है भन्ने हिसाबले चाहिँ मैले चाहिँ लेडी टाइगर राखेँ, म आफैले राखेँ।
ओके। यता हिरोहरू के भन्नुहुन्छ त, पूजा शर्मा साँच्चीकै लेडी टाइगर हो त?
म त पछिल्लो नै टाइम भनेपछि कि उहाँ साँच्चीकैको रियल लाइफ दुवै रियल लेडी टाइगर एकदम।
लेडी टाइगर हो। ओके, यता किरणजी,
यो अस्तिसम्म
होइन, यो त हामीले भन्दा पनि दर्शकहरूले भनिदिनै सक्नुभयो क्या, जुन हिसाबले
किरणजी। हजुर
त्यो माहौलै होइन, त्यो माहौलै
उहाँको इन्ट्रो सिन छ नि, यति सिटी बज्छ नि, यति सिटी बज्छ नि होइन।
हजुर हजुर
अब त्यो नै उहाँको लागि चाहिँ प्रेज गरे भनौँ न, लेडी टाइगर उहाँ नै हो।
है, हरेक एक्सन सिनमा उहाँको बजिरहेको थियो क्या तालिया हुटिङ अघिभित्र होइन।
हजुर।
सो एकदम रमाइलो भएको थियो त्यो हेर्नुमा।
ओके, कुलसाङजीलाई यो फिल्म हेरिसकेर अब दर्शकहरूले के ट्याग दिनेवाला हुनुहुन्छ जस्तो लाग्छ?
अब खै, अब I think त्यो त उहाँकै हातमा छोडिदिउँ त्यो कुरा होइन, मैले भन्दा त
र मैले कहीँ कतै देखिरहेको थिएँ हुन्छ नि, अब कता कता कोरियन लुक्स भएको हिरो होइन, बिटिएस जस्तै भाइब्स आउने हिरो भनेर पनि एकदमै धेरै कमेन्ट आइरहेको थियो यहाँको लागि चाहिँ होइन। के लाग्छ, रमाइलो लाग्छ यस्तो सुन्दा?
अब त दर्शकको माया त हो नि होइन।
हजुर,
एक हिसाबमा उहाँले जुन दृष्टिकोणले हेर्नु भएको छ, राम्रो दृष्टिकोण हेर्नु भएको छ र त्यो साथ माया र एउटा त्यो प्रोत्साहन हुन्छ कि हामीले काम गर्ने भोलिको दिनमा गएर। सो सबै त्यो पोजिटिभ कमेन्टहरू चाहिँ एकदमै ओपनली लिन्छु र साथसाथै फर्स्ट डेब्यू फिल्म हो, कतिपय होइन अब विकनेस होला के होला, सो त्यो कुरालाई पनि सुन्नुपर्छ र भोलिको दिनमा चाहिँ इम्प्रुभ गर्नेछु। हजुर,
सही हो।
ओके, पूजाजी, युद्धजीले चाहिँ फिल्म हेर्नुभयो कि नै?
उनीहरू त फर्स्ट डे नै हेरेको।
फर्स्ट डे हेरिसक्नु
फर्स्ट डे नै हेर्नु होइन?
त्यो हेरेन भने त कहाँ होइन,
त्यही त,
अनि के भन्नुभयो त
अनि
कहाँ लिइहाल्छ।
उहाँले?
के भन्नुभयो त फिल्म हेरेर?
उसले त फिल्म एकदमै राम्रो, यस्तो त अहिलेसम्म नेपाली फिल्ममा यस्तो action movie, Nepali action movie जस्तो पनि लाग्दैन होइन। जुन चाहिँ हामीले पहिला हेरिरहँदा ए के नमिलाए के नमिलाए जस्तो लाग्छ, तर यसमा चाहिँ एकदम पर्फेक्ट छ होइन। उनीहरू नेपाली मुभी त्यति साह्रो नहेर्ने मान्छेहरू अहिले साँच्ची नै राम्रो बन्दैछ है भनेर उनीहरू कुरा गरेर हुन्छ क्या।
युद्धजीले चाहिँ हुन्छ नि जस्तै पार्ट पार्ट, जस्तै फर्स्ट पार्ट यो थियो है, सेकेन्ड पार्ट यो थियो, एक्सनमा यो थियो भनेर हरेक कुरा केलाएर भन्नुहुन्छ कि?
अनि उसले त दिन्छ, उसलाई के के चित्त बुझेन भने सबै थोक भन्छ उनीहरू, किन उनीहरूको सबैजना टेक्निसियन सबै टेक्निकल पार्टहरू एकदम साथीहरू नै छ कि, साउन्डको ज्ञान छ उनीहरूलाई, कलरिङ कसरी के सबै ज्ञान छ। मैले आज दाइहरूलाई पनि भने उनीहरूले कति के केमा मलाई कमेन्ट गराएको थियो, मैले दाइ कलरमा अलिकति हाम्रो उस भएर रहेछ है, बिग्रेको रहेछ है मैले भने, किन थाहा भएको कुरा अरूले भन्ने कुरा हामीले डाइरेक्टरलाई भन्ने त हो नि, त्यही हो।
हजुर हजुर, ओके। र
डराउनु चाहिँ भयो कि भएन? ओहो तिम्रो एक्सन देखेर मलाई डर लाग्यो भन्नुभयो कि भएन?
होइन, उसलाई त ट्रेन गरेदेखि सुटिङ गरेदेखि उसलाई डर लाग्यो। मेरो फिल्म रिलिज हुँदाखेरि ऊ डराउँछ, के होला भनेर डराउँछ, त्यही
ए हजुर हजुर
ए ओके, रिलिज चाहिँ कस्तो हुने हो, ओपनिङ कस्तो हुने भएर
हो।
तर आज जुन तपाईँ फ्यान बिच बस्नु भएको थियो होइन, फोटो खिचिरहेको थियो, फ्यानले घेरिरहेको थियो, यो त चाहिँ माथि बसेर त्यो क्याप्चर गरिराख्नु भएको थियो कि तपाईँलाई। यो थोरै मान्छेलाई सौभाग्य मिल्छ क्या यस्तो सपोर्टर प्रेमी होइन?
एकदमै एकदमै
ए यो चाहिँ के भन्नुहुन्छ?
मैले जे भनेको थिएँ, म माथि जान्छु तिमी कोर्कोलाएर यहाँ बस्ने हस् भन्छ।
ए ए अराउनु भएको थियो,
एकदमै होइन, ऊ आफैले पनि कस्तो हुनाले मेरो को एक्टरहरू छ, म अगाडि आउनुहुन्न भन्ने उसलाई आफैलाई पनि थाहा छ, किनभने न्युज अर्कोतिर जान्छ होइन भनेर पनि उसले एकदमै बुझेको छ।
ए ओके, बाँडिन्छ।
किनभने मलाई पनि यदि मेरो फिल्म चलाउनु थियो या के थियो भने उसको नाम राखेर हुन्छ, उसको मलाई कहिले पनि कसैको नाम राख्नु छ, हामी नै हाम्रो नामले चिन्नु छ क्या।
हजुर
हामी अहिलेसम्म हिँडिरहेको पनि त्यही कारणले नै छौँ होइन।
हजुर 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 हजुर।
ऊ पनि बुझ्नेछ, ऊ पनि क्यामेरातिर आउन पनि खोज्दैन, तपाईँहरूले बोलाउन भन्नुहुन्छ, ऊ आफै आउनु, त्यो त अहिले देखिहाल्नु भयो, त्यही हो।
हजुर हजुर। ओके, र मैले अब थोरै रिभ्यूतिर पनि जाउँ होइन। हिजो शुक्रबार रिलिज भयो, दर्शकहरू धेरैले हेर्नुभयो र सँगसँगै पत्रकारहरू पनि हेर्नुभयो र रिभ्यू मैले कहीँ कतै पढाएको थिएँ हुन्छ नि, लेडी टाइगर अनुसारले ओपनिङ भएन भन्ने कुरा पनि गरिराख्नु भएको थियो कतिजनाले।
हजुर
के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन
लेडी टाइगर नाम दिए अनुसारले ओपनिङ नभएकै हो त?
होइन होइन, त्यो होइन, जति हामीले गर्न सक्ने, किनभने म पनि सुटिङमा थिएँ, हाम्रो पब्लिसिटी त्यति साह्रो, किनभने हाम्रो असार के जेठको 10 गतेको थियो नि त डेट होइन, तर सबैजना कन्फ्युज हुनुभएको रहेछ क्या यसले गर्दा। अनि म त्यहाँमाथि पब्लिसिटीमा धेरै पनि हिँड्न, हामी हिँडेको भनेको एक हप्ता हो, एक हप्तामा त्यही पनि साँच्ची नै भन्नुपर्दा हाम्रो कन्डिसन र हाम्रो फिल्मको टिमको कन्डिसन त्यति साह्रो वाउ, त्यो एकदमै ल्याभिसवाला खर्च गरेर त्यस्तो गर्ने खालको पनि होइन, किनभने एकदमै उहाँलाई मैले तपाईँलाई हरेक इन्टरभ्यूमा उहाँले एउटा ऋण पान गरेर हुन्छ नि आफ्नो हरेक चिज बेचेर हुन्छ या के गरेर हुन्छ, त्यसरी फिल्म बनाउनु भएको व्यक्ति हो।
हो, ब्याक टु ब्याक। हजुर
हामीले पनि उहाँलाई यसरी साथ दिएको छौँ कि सायद हामीले केही चिज पनि उहाँबाट माग पनि गरेका छैन। हामी तिनैजना कलाकारलाई उहाँलाई साथ गरेँ। अब शुक्रबार हिजो के भने आफूले गर्न सक्ने क्षमता मान्छेलाई घरबाट तानेर लिएर आउनु त होइन। हेर्नु है, हामीले अगाडि प्रेस सो पनि गर्ने, प्रिमियर पनि हामीले केही गरेको थिएन, किनभने कति चिजहरू होला पछाडि होइन, त्यो हामीले भन्न मिल्दैन। तर पनि हामी आफ्नो सक्ने थ्रु कति हुन्छ हामीले लागेर गरिरहेको छौँ। यो त हामी एउटा एक्लो, हाम्रो त कोही पनि सपोर्ट नै छैन भन्यो भने हामी यसरी लागेर तपाईँहरू नै हाम्रो पछि पछि लागेर हिँडिरहनु भएको छ। यति नै साथमा हामी आज यहाँ सक्सेस भएको छ। आज स्याटरडेको यति राम्रो भएको छ, भोलिको एकदम राम्रो हुन्छ होइन। अनि त्यसरी नै आफ्नो काम आफैले नै यसरी बताउँदै जाने र कामले प्रुभ गर्दै जान्छ। शुक्रबारले हाम्रो क्रेज हामीलाई बताउने होइन क्या, बताउँदैन।
स्टारडम बताउने होइन।
हामीले प्रुभ गर्दै गर्दै आइसकेका छौँ। मान्छेको लाइफमा अप्स एन्ड डाउन्स हुन्छ। यो असारको महिना हो, सामान्य धेरै आफ्नै काममा व्यस्त पनि हुन्छ होइन। अडियन्सहरू खालीको समय आउनुहुन्छ, आएपछि यसरी माया दिनुहुन्छ होइन। सायद यसमा ल पूजा शर्मा या हामी कोही नभइदिए भए र अर्कै कोही एक्टर भए भए सायद के हुन्थ्यो त्यो पनि थाहा छैन होइन। तर म चाहिँ के गर्छु, आफूलाई आफूलाई जति माया गर्नुहुन्छ जे गर्नुहुन्छ दर्शकले गरिदिनु भएको छ। र एउटा कुरा रह्यो, फर्स्ट डे अफकोर्स हाम्रो फ्यान फलोइङ या फ्यान टिम आउँछ नि। म पनि कसैको फ्यान हुँदा म फर्स्ट डे फ्यान भएर नै फर्स्ट डे हेर्नै जान्छु। तर यसलाई कसरी चाहिँ तपाईँहरूले एउटा कतिजना, तपाईँहरूलाई त भन्दैन म, कतिजनाले चाहिँ न्युज कसरी बनाइदिनु भएको थियो होइन। किनभने तपाईँहरूलाई आफैलाई पनि थाहा छ, एउटा कलाकार भइसकेपछि एउटा फ्यान त हुन्छै हुन्छ नि होइन।
हो, त्यही कुरामा मैले जोडिहालेँ, पूजा शर्माको पनि फ्यान क्लब भनेर न्युजहरू आइरहेको थियो क्या।
जुन कति वर्ष भयो तपाईँहरूले देखिरहनु भएको छ, एक वर्ष आएर दुई वर्ष हराउने मेरो फ्यान पनि होइन होइन। लगातार आजसम्म मलाई साथ दिइरहनु भएको छ, यहाँसम्म होइन कि मेरो दुःखको दिनसम्म मलाई साथ दिइरहनु भएको छ क्या। अनि त्यही भएर मेरो फ्यानलाई गाली गर्नु भनेको मलाई गाली गर्नुको बराबर हो। कुङसाङको हिजो एउटा टिमले म कुङसाङलाई गरेँ यो चाहिँ बनावटी हो भने कुङसाङलाई आफैलाई थाहा छैन फ्यान आउँदैछ भनेर होइन, उहाँलाई प्रेसर दिएर गऱ्यो।
टी सर्ट होइन, प्रिन्ट गरेर।
प्रिन्ट जोडी।
यो चाहिँ कसले भन्छ नि, जसले माया पाएको हुँदैन नि त्यो व्यक्तिहरूले भन्ने हो। जो व्यक्तिले आज कुङसाङलाई पनि के थाहा भने ए हो रहेछ पूजाजीको पनि यही रहेछ, किन उसले पायो नि त, उसले अब साँचो नै रहेछ यो फ्यान भनेको हुने रहेछ भने उसले फिल गर्यो क्या,
हजुर हजुर
अब मेरो फर्स्ट फिल्म गर्दा त पुरै होइन केबी फ्यान क्लब यताउति भयो भने उहाँ त
त्यो हुन्छ।
हो।
त्यत्रो फिल्म खेलेर यस्तो चर्चित हुनुभएपछि किन नहुने त, भेरी नेचुरल हो त्यो त।
ओके, यता डिरेक्टर सरलाई सोधेँ ल मैले, जस्तै पूजाजीको फिल्मको चाहिँ हरेक फिल्मको चाहिँ प्रिमियर सो हुन्थ्यो नै होइन, उहाँले इन्डस्ट्रीबाट धेरै मान्छेहरूलाई पनि बोलाउनुहुन्थ्यो है चलचित्रकर्मीहरूलाई होइन, तर योपालि दानवीमा हामीले प्रिमियर सो हुन्छ होला भन्ने एक्सपेक्ट गरेका थियौँ तर भएन होइन, खास किन भएन?
होइन, यस्तै सबै हामीले त्यो प्रिमियर गर्ने भनेर सोचेन क्या सुरुमा होइन, नगर्ने जस्तो नै प्लान थियो होइन।
हजुर
अनि लास्ट दिनमा आएर चाहिँ गरौँ कि भन्ने पनि भयो होइन।
हजुर
अनि त्यही भएर चाहिँ नभएको
हजुर। त्यसो के खास टिममा चाहिँ अब एउटा प्रिमियर सोले त झन् एड गर्छ नि त हाइपलाई होइन, अनि तपाईँहरूले त सोच्नु भएन जस्तै पूजा शर्माको फिल्म अनि प्रिमियर गर्दा अझै राम्रो होला भन्ने यहाँहरूलाई खासै त्यो भित्र आएन कि के हो?
खासै आएनै भनौँ न होइन, खासै आएन।
हो हजुर, किन आएन त खास?
अब होइन, अब तपाईँको यस्तो भयो, हामी बिजी बिजी नै भयो होइन, बिजी बिजी भएर यताउता गर्दाखेरि नै त्यसले गर्दाखेरि यता कुद्ने उता कुद्ने होइन, जस्तो अलिकति अब बहिनीहरू मिडियामा कुदिराख्ने, म कता कुद्ने, कामले गर्दा पनि त्यो प्रेसरले गर्दा पनि त्यो नभएको रहेछ।
हजुर। ए ओके। र जहाँ जाँदै पूजाजी, जस्तै अब चलचित्रकर्मीहरूले चाहिँ कतिको शुभकामना दिइराख्नु भएको छ दानवी हेरेर, किनभने प्रिमियर सो भएन भनेपछि त अब आफै गएर होइन हेर्नु पर्यो, र कतिको शुभकामना आइरहेको छ त फिल्म इन्डस्ट्रीबाट चाहिँ?
होइन, यो दानवीलाई धेरै नै सपोर्ट छ, हलदेखि लिएर हरेक सोहरू हेर्नु होइन, यति राम्रो सो सबैजना लोभिनु भएको छ, यति राम्रो दानवीलाई यति धेरै सपोर्ट आएको छ भनेर मलाई जहाँबाट पनि सपोर्ट छ, इन्डस्ट्री होस् या जहाँबाट पनि सपोर्ट छ होइन। त्यही भएर मलाई त्यो होप हारेको छैन। आज र हिजो ठिक्कको भने आज राम्रो भइरहेछ होइन, भोलि राम्रो हुन्छ। त्यही भएर म दर्शकलाई आज चाहिँ एउटा सरप्राइज पनि दिन चाहन्छु, मैले भनिरहेको थिएँ होइन, सरप्राइज पनि दिन्छु।
साँच्ची साँच्ची।
आज मलाई एक्सन मुभी
यस,
यस।
होइन, एक्सन मुभीमा र यति धेरै एप्रिसिएट गर्नुभयो, यति धेरै माया गर्नुभयो मेरो एक्सनलाई। मैले जज गरिरहेको थिएँ के चाहिँ कसरी रूपमा लिनुहुन्थ्यो र आज एउटा अनाउन्स गर्दैछु
फिल्म बवाल भयो त होइन।
होइन, अनाउन्स गर्दैछु।
एन्ड के हो त?
ओके, हामी एक्साइटेड धकधक।
1 2 3।
2 3
यस।
रेखा थापा भर्सेस पूजा शर्मा काली 2।
काली 2।
दुई।
बाई गड, अब के हुन्छ?
ओके,
अब झन् बवाल हुन्छ।
अब के गर्ने होला त पूजाको?
अब के गर्ने होला कुङसाङले?
के गर्ने होला अब त? यो त मलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन यो कुरा त।
ए हो, अघिदेखि पूजाजीले भन्दै हुनुहुन्थ्यो कि एकदमै धेरै स्पेसल
त्यही त।
सरप्राइज छ।
अनाउन्समेन्ट छ, कसैलाई थाहा छैन भनेर।
यो कहिले डिसाइड गर्नुभयो?
फाइनली कहिले डिसाइड?
कहिले डिसाइड गर्नुभयो?
आफ्टर दानवी?
यो दिदी र बहिनीको भइरहन्छ।
हो, रेखाजीले चाहिँ यो फिल्म हेर्नुभयो कि भएन दानवी?
ए हो,
रेखा दिदीले भोलि हेर्नुहुन्छ।
भोलि हेर्नुहुन्छ?
भोलि हेर्नुहुन्छ। ए भनेपछि हेर्नुभन्दा अगाडि नै डिसाइड गरिसक्नुभयो कालीजीको।
दिदीलाई त यति ट्रस्ट छ, तिमीहरूलाई थाहा छ, मिडियामा आएर मेरो लागि बोलिदिने व्यक्ति र एकदमै एकदमै ट्रस्ट भएको व्यक्ति जुन चाहिँ रेखा थापा हो, तिमीलाई थाहै छ। एकजना हिजो पनि मलाई तिमी एउटा केटीले यस्तो गरिरहेको छ यार, तिमी किन आफूलाई कमजोर सोच्छ, चुप लाग भनेर मलाई मेसेज गरेर मलाई एकदमै हुन्छ नि त्यो स्ट्रङ फिल गराउने नै रेखा दिदी हो नि त।
हजुर।
अनि आज बिहानसम्म हाम्रो डिसाइड भएर अनि ल ओके तिमी गएर जाऊ, देख्यौ नि मलाई जे पनि मलाई नै जाऊ गएर बोल भन्नुहुन्छ। अनि आज म मिडियामा किन मेरो लागि सबै थोक भगवान् हो होइन, अनि आज हलको मन्दिरमा आएर बोलेको छु, त्यही भएर सबैजनालाई काली दुईको लागि चाहिँ अवेटेड हुनु होला, त्यही नै भन्नु।
Wow, okay okay.
वाउ, ल धेरै धेरै बधाई छ हजुरलाई पूजाजी। र हामी एकदमै एक्साइटेड छौँ अहिले हजुरले अनाउन्स यसरी गर्नुभयो होइन, अब के भन्ने होला पूजाजीले भन्ने अघिदेखि लागिरहेको थियो के यो ठ्याक्कै भनेपछि 3-4 दिन अगाडिकै कुरा हो कि ठ्याक्कै के छ?
त्यो हुँदै गर्छ हाम्रो त।
ए बिस्तारै बिस्तारै अरू कुरा बिस्तारै खुल्छ अहिलेको लागि।
अब अहिले त रामायणमा साँच्चै सुटिङ पनि गरिराख्नु भएको छ, दिनभरि हल पनि दौडिराख्नु भएको छ, हिजो बेलुका रामायणको सुटिङमा नि जानुभयो होइन। अब सुदर्शन थापा अनि पल शाहले चाहिँ फिल्म हेर्नु भएको छ कि छैन? हेर्नुभयो भने के सोच्नुहुन्छ होला उहाँले तपाईँको एक्सन देखेर?
होइन, उनीहरूले आज हेर्न जाने भनेको थियो कि मैले चाहिँ के छ नि एउटा स्पेसल सो राखेर उनीहरूलाई रामायण टिमदेखि लिएर हाम्रो इन्डस्ट्रीको मलाई एकदम माया गर्ने व्यक्तिहरू सबैलाई भोलि हामी आइतबार सकेसम्म त्यो गरेर हामी बोलाएर हामी फिल्म देखाउने कुरो।
Okay, thank you so much. अनि
हस्, thank you so much. जाँदा जाँदै होइन कुनसाङजी, जस्तो फ्यामिलीलाई फिल्म हेराउनु भयो कि भएन यहाँले?
हिजो त सबै मेरो त फ्यामिली साथीभाइ सबैजना अलमोस्ट I think 200 जना जति मान्छेहरू गएर सबै सपोर्ट जस्तो राम्रो भइरहेछ र ह्याप्पी।
के भन्नुभयो मम्मी बाबाले फिल्म हेरेर?
उहाँ त आज पनि दुईचोटि हेर्न जानुभएको छ आज।
मलाई त पर्सनल फोन गरेर पनि भनेको थियो,
ए
हजुर
एकदमै राम्रो लाग्यो भनेर।
राम्रो।
हजुर,
पर्सनल।
होइन, साँच्चीकै फिल्म एकदमै राम्रो छ।
सबैजना सपोर्टिभ।
यो फिल्म छुटाउनु भयो भने एउटा राम्रो एक्सन मुभी छुटाउनु भयो भन्छु।
पाप गरे सर हो।
होइन, त्यो पनि भन्दिनँ, तर एक्सन मुभी यदि मन पराउनु कसैले हुन्छ, यो चाहिँ राम्रो मुभी चाहिँ तपाईँले छुटाउनुहुन्छ।
त्यस्तो भन्यो नि तर हेर्नै पर्ने छ।
किरणजी के भन्नुहुन्छ?
हजुर, के चाहिँ क्वेसन अहिलेको?
छुटायो भने के हुन्छ?
ए, छुट्यायो भने त एकदमै गाह्रो हुन्छ नि, एकदम गाह्रो होइन।
दानवी छुटायो भने हो गाह्रो हुन्छ,
यो चाहिँ छुट्याउनै नहुने,
सर्टको बटन खुल्छ होला।
यो चाहिँ छुट्याउनै नहुने फिल्म हो। किन भन्दाखेरि पूजाजीको एक्सन, कुनसाङ, मेरो होइन, हामी सबैको काम चाहिँ एकदमै गजब भएको छ, डिरेक्सन वाइज पनि होइन, सिनेमेटिक हिसाबले पनि, ब्याकग्राउन्ड हिसाबले पनि। सो यो चाहिँ छुट्याउनै नहुने हो। अनि यो मैले चाहिँ अब 100% रिकमेन्ड गरेँ, मेरो फिल्म भएर चाहिँ होइन, खासमा चाहिँ अडियन्स भएर हेरेँ, जुन हिसाबले पूजाले काम गरेछ होइन, त्यो हिसाबले चाहिँ 100% रिकमेन्ड छ। फिल्म गएर हेर्नुहोस्, पैसा वसुल छ।
Okay, thank you so much र अपार सफलताको शुभकामना
okay, हस्, thank you so much.
Thank you, thank you so much.
तपाईँहरूलाई।
Thank you, thank you.
धन्यवाद।
ल
Thank you.
Thank you.
सबैजना thank you so much, यसरी हामीलाई साथ दिएर यहाँसम्म आइदिनु भएको दुईवटा ब्युटिफुल लेडिजलाई पनि एकदम thank you so much.
नमस्ते।
अनि gents gentlemen thank you so much.
अनि जय दानवी, जय Danvi, Jay Danvi.